नमस्कार, स्वागत छ मेरो युट्युब च्यानल बीबीएल विश्वासमा। आज विक्रम सम्वत 2083 असारको 19 गते दिन शुक्रबार लोकसेवा आयोगले खोलेका विज्ञापनहरूको बारेमा जानकारी दिन गइरहेको छु। पहिलो विज्ञापनको रूपमा रहेको छ कृषि सामग्री कम्पनी लिमिटेड। यसमा आज खोलेका विज्ञापनहरूको बारेमा हेर्न सक्नुहुन्छ। पदहरू, श्रेणीहरू, सेवा समूहको बारेमा, तहको बारेमा, विज्ञापन नम्बरको बारेमा, माग सङ्ख्याको बारेमा र यसको लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यताको बारेमा यहाँ दिएको छ। त्यसैगरी अर्को पेजमा रहेको छ परीक्षाको किसिमबारे, पाठ्यक्रमको लागि वेबसाइट दिएको छ, परीक्षा केन्द्र काठमाडौँ हुन्छ भनेर यहाँ जानकारी दिएको छ। बाँकी सबै कुराहरू कागजातहरूको बारेमा, सुविधाहरूको बारेमा हेर्न सक्नुहुन्छ यहाँ। दोस्रो विज्ञापनको रूपमा रहेको छ राष्ट्रिय वाणिज्य बैंक। राष्ट्रिय वाणिज्य बैंकको विज्ञापनहरू धेरै रहेका छन्। कुन कार्यालयबाट कति भन्ने यहाँ जानकारी दिएको छ। तहको बारेमा, पदको बारेमा, सेवा समूहको बारेमा, पद सङ्ख्याको बारेमा यहाँ पुरै जानकारी दिएको छ, यसमा हेर्नुहोला। त्यसपछि अर्को पेजमा यहाँ तह अनुसार तह पाँचौँको विज्ञापनहरूको बारेमा यहाँ दिएको छ। त्यसपछि कुन तहको लागि कति शैक्षिक योग्यता चाहिन्छ भन्ने जानकारी यहाँ दिएको छ 3 नम्बरमा। 4 नम्बरमा दरखास्तको आधारहरू के के छन् भनेर यहाँ दिएको छ। 5मा तलब तथा अन्य सुविधा दिएको छ। 6मा उम्मेदवारको उमेरको बारेमा दिएको छ, कसरी भर्दाखेरि अनलाइन फारमहरू कसरी एप्लाई गर्ने भन्ने बारेमा पनि दिएको छ। तेस्रो विज्ञापनको रूपमा रहेको छ राष्ट्रिय बीमा कम्पनी लिमिटेड। यहाँ पनि विज्ञापन नम्बर अनुसार तहहरू, माग सङ्ख्याहरू फरक फरक रहेका छन् र त्यसको लागि चाहिने आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभवको बारेमा पनि यहाँ दिएको छ, त्यो राम्रोसँग अध्ययन गर्नुहोला। त्यसपछि यहाँ केही जानकारीहरू छ, सेवाको समूहको बारेमा, तलब सुविधाको बारेमा, उमेर हदको बारेमा, परीक्षाको किसिमको बारेमा, दरखास्त बुझाउने विधिको बारेमा यहाँ दिएको छ, राम्रोसँग अध्ययन गर्नुहोला। त्यसपछि चौथो विज्ञापनको रूपमा रहेको छ राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड। यहाँ पनि विज्ञापन अनुसार तहहरू रहेका छन्। प्रशासन सेवा हो कि प्राविधिक हो कि समूहहरूको बारेमा दिएको छ। माग सङ्ख्याहरूको बारेमा यहाँ दिएको छ, कुनमा कति चाहिन्छ भन्ने, त्यो हेर्नुहोला राम्रोसँग। त्यसपछि परीक्षाको किसिमको बारेमा यहाँ दिएको छ, कुन तहको लागि कति न्यूनतम शैक्षिक योग्यता हुनुपर्ने हो त्यो पनि यहाँ दिएको छ जानकारी। यसको बारेमा, परीक्षाको किसिमको बारेमा, तलब सुविधा, परीक्षण काल सबै यहाँ दिएको छ जानकारीहरू, राम्रोसँग हेर्नुहोला। र आज विक्रम सम्वत 2083 असार 13 गते चारवटा विज्ञापन खुलेको हो र चारवटै विज्ञापनको पाठ्यक्रम पनि यसको वेबसाइट।